नमस्कार, माउन्टेन बहसमा स्वागत छ। दर्शकवृन्द, यति बेला जाजरकोट को रामीडाँडा एपिसेन्टर भएर गएको भूकम्प र त्यसले पुर्याएको क्षतिको विषयमा देशभर चर्चा छ र त्यसले पुर्याएको जनधनको क्षतिको विषयमा पनि निकै गहन ढङ्गले छलफल भइराखेको छ र नेपालले ठुलो नोक्सान पनि बेहोर्नु परेको छ। स्थानीय बासिन्दाहरू अहिले पनि नर्मल अवस्थामा फर्किनको लागि सङ्घर्ष गरिराखेका छन्। राष्ट्रका विभिन्न शक्तिहरू जाजर र पश्चिम रुकुममा केन्द्रित बनेका छन् ताकि ती पीडितहरूको पीडामा मलहम लगाउन सकियोस् भनेर। तर नेपाल सधैँभरि भूकम्पको उच्च जोखिममा रहेको मुलुक हो। कुनै पनि बेला भूकम्पीय गतिविधि हुन सक्छ, भूकम्प जान सक्छ, यसले ठुलो क्षति पुर्याउन सक्छ भन्ने विषयमा चर्चा चलि नै राख्छ। तर विपद व्यवस्थापन गर्नको लागि के गर्ने त, भूकम्पबाट बच्नको लागि के गर्ने, कस्ता संरचना निर्माण गर्ने, जनतामा कस्तो प्रकारको चेतना हुनुपर्छ, के गर्दाखेरि हामी भूकम्प आउँदा कमभन्दा कम क्षति गरेर आफूलाई जोगाउन सक्छौँ, आफन्तलाई, आफ्नो समाजलाई, आफ्नो टोल छिमेकमा सहयोग गर्न सक्छौँ भन्ने विषयमा अझै पनि राम्रोसँग बुझाउन सकिएको छैन र बुझ्न सकिएको छैन। जब जब भूकम्पको धक्का जान्छ, जब जब नोक्सान हुन्छ, तब तब मात्रै चर्चा हुन्छ र फेरि यो विषयमा चर्चा नै हुँदैन। यो कारणले गर्दाखेरि अहिले जाजरकोटको यो भूकम्पले पश्चिम नेपालमा 1505मा भूकम्प गयो, 8 म्याग्निच्युड भन्दा ठुला 3-4वटा भूकम्पहरू लगातार गए एकपछि अर्को गरी, त्यसले देहरादुनसम्म निकै ठुलो नोक्सान पुर्याएको थियो र अब त्यो एउटा शक्ति जम्मा भएर बसेको छ, जसका कारण जुनसुकै बेला पनि पश्चिम नेपालमा भूकम्प जान सक्छ र त्यसले पुर्याउने क्षति भयावह हुन सक्छ भनेर यस क्षेत्रका जानकारहरूले पनि सचेत रहन बारम्बार आग्रह अनुरोध गरिराखेको अवस्थामा यस्तो किन भनिँदैछ त, के कारणले त्यो क्षेत्रमा भूकम्पको जोखिम बढेको हो र हामीले त्यसको पूर्व तयारी कसरी गर्न सक्छौँ, आज हामी यो विषयमा माउन्टेन बहसमा विशेषतः केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ डाक्टर किशोर अधिकारी, उहाँ विपद व्यवस्थापन विज्ञ हुनुहुन्छ। त्यसैगरी भरत कोइराला, उहाँ भूकम्पविद हुनुहुन्छ। उहाँहरू दुईवटा महत्त्वपूर्ण संस्थामा महत्त्वपूर्ण जिम्मेवारीमा पनि हुनुहुन्छ। त्यो बिस्तारै उहाँहरूसँगै जोड्नेछु। मैले सबभन्दा पहिला चाहिँ यो पश्चिम नेपालको भूकम्पको बारेमा भूकम्पविद ज्यूसँग नै जोड्न चाहे, हाम्रो भरत कोइराला ज्यूसँग चाहिँ। एउटा जाजरकोटले के झस्काइदिएको छ भने मिडियामा पनि के आइरहेको छ, पश्चिम नेपालमा 8 म्याग्निच्युड भन्दा ठुलो भूकम्प जान सक्छ, जुनसुकै बेला पनि जान सक्छ भनेर त्रसित भइराखेको छ। त्रसित नभइकन सजग कसरी हुने र यस्तो किन भनिया हो त?
अब यो के छ भने हामीले चाहिँ सबै मिडियामा सबै विज्ञहरूले भन्दै आएको कुरा हो, अध्ययनले पनि देखाएको कुरा हो कि नेपालको उत्तरतर्फ टिबेटन प्लेट छ, जसलाई युएसए प्लेट पनि भन्छन्, साउथतिर चाहिँ इन्डियन प्लेट छ।
हजुर हजुर हजुर
यी दुईटा प्लेटहरू करिब करिब 4 करोड 50 लाख वर्ष पहिलेदेखि जुझ्न सुरु गरेका हुन्।
हजुर
त्यो जुझ्ने क्रममा चाहिँ के भयो भने एउटा प्लेटले अर्कोलाई ठेलेपछि त्यहाँ इनर्जी जम्मा हुन्छ, शक्ति सञ्चित हुन्छ।
हजुर
त्यो शक्ति सञ्चित हुने अनि भएपछि जब चट्टानले थेग्न सक्दैन त्यो फुट्छ, फुटेपछि त्यसैको वेभहरू निस्किन्छ, त्यो वेभ जहाँ पुग्छ त्यहाँ चाहिँ हामीले धक्का महसुस गर्ने हो।
हजुर
त्यसैको फलस्वरूप हाम्रा यी उत्तरतिरका चाहिँ अग्ला अग्ला हिमालहरू बनेका हुन् अहिलेसम्मको उसमा। त्यसै हुनाले यी दुईवटा प्लेट जुझ्ने क्रम चाहिँ निरन्तर जारी रहेको छ र अहिले पनि जुधिरहेको छ।
हजुर
र त्यो जुझ्ने क्रममा विभिन्न समयमा ठुला भूकम्पहरू गइरहन्छन्, गएका छन्। 1505, 1990, 2072, 68 सालको, 37 सालको बझाङको भूकम्प, अनि 79-80का चाहिँ डोटी, बाजुरा अनि बझाङका भूकम्पहरू, यी सबै त्यसैका हुन्। 2045 सालको उदयपुर भूकम्प पनि यसैको प्रमाण हो। यसमा चाहिँ अब अरू चाहिँ भूकम्प जोखिममा छ भन्ने कुरा धेरै प्रमाणित गर्नु परेन। तर किन भन्दाखेरि चाहिँ विगत देहरादुन भनेको पश्चिम नेपाल भनेको गोर्खादेखि पश्चिम देहरादुनसम्म विगत 520 वर्षदेखि भन्छु म, किन 505 हो 518 20 वर्ष कुरा उसले हो।
हजुर हजुर हजुर
यो वर्ष त्यहाँ चाहिँ ठुला भूकम्प र महाभूकम्प गएको छैन त्यो क्षेत्रमा, त्यसैले त्यहाँ शक्ति सञ्चित भएको छ र त्यो शक्ति सञ्चित भएको शक्ति निस्किने एउटै मात्रै माध्यम भनेको भूकम्प हो।
हजुर हजुर हजुर
र यसको फेरि सबभन्दा दुःख पक्ष भूकम्पको के छ भने हामी यसको पूर्वानुमान गर्न सक्दैनौँ, यसले कुनै छनक दिँदैन होइन।
हजुर हजुर
र चाहिँ यो कहिले कहाँ र कत्रो आउँछ भन्न खोजेको, कति म्याग्निच्युडको अनि कुन इपिसेन्टर भएर अनि कुन टाइममा आउँछ भनेर भन्न सकिँदैन।
हजुर
त्यसैले यो अलिकति त्यो पाटो चाहिँ यसको चाहिँ अन्धकारको पाटो छ। त्यो तर शक्ति सञ्चित भएको छ भने त हामीलाई थाहा छ, हामीले अध्ययन गरिरहेका छौँ, हामीसँग त्यसका मापन गर्ने यन्त्रहरू छन्। त्यसले त्यहाँ शक्ति सञ्चित भएको छ, त्यो शक्ति रिलिज भएको छैन। र के हुन्छ भने 8को भूकम्प निकाल्ने शक्ति निकाल्नलाई 6का चाहिँ 1064वटा भूकम्प जानुपर्छ र कम्तीमा 7का चाहिँ 32वटा भूकम्प जानुपर्छ। अब यी 6का चाहिँ दुईवटा चारवटा भूकम्पले त्यो शक्ति निश्चित गर्न सक्दैन।
हजुर
त्यसैले पश्चिमी नेपाल भनेको गोर्खादेखि पश्चिम देहरादुनसम्म 8 हेक्टरभन्दा ठुलो भूकम्प जाने शक्ति सञ्चित भएको छ, तर त्यो शक्ति सञ्चित भएको चाहिँ सानो भूकम्पले निश्चित गरेर निकाल्न सक्दैन र यी सानो भूकम्पले निकाल्न नसक्ने भएपछि कुनै पनि बेला त्यहाँ ठुलो भूकम्प जान सक्छ। तर तर्सिनु के हुँदैन भने 520 वर्ष गएको छैन, अझ 100 वर्ष पनि नजान सक्छ नि त।
हजुर
र फेरि यसको अर्थ 100 वर्षसम्म ढुक्क भयौँ भने होइन, यो भोलि नै पनि जान सक्छ।
हजुर
त्यसैले हामी के गरौँ भने यिनीबाट तर्सित हुने होइन, सचेत हौँ, सजग हौँ र नयाँ बन्ने संरचनाहरूलाई अलिकति, अब यो पछि पनि कुरा होला, नयाँ बन्ने संरचनाहरूलाई हाम्रो नेपाल सरकारले निकालेको भवन निर्माण संहिताको प्रयोग गरेर अनि के गरौँ तिनीहरूलाई भन्दा भूकम्प प्रतिरोधी बनाऊ। पुराना भइरहेका भवनहरू जे जति छन् तिनीहरूलाई रेट्रोफिट गर्ने भन्छ यताको भाषामा, तर के भन्छ त्यसलाई सबलीकरण अथवा प्रबलीकरण अथवा बलियो बनाऊ है।
हजुर हजुर।
र जनचेतना फैलाउनु सबभन्दा ठुलो कुरो जनचेतना हो, त्यसको चाहिँ अरू कुनै विकल्प छैन। जनचेतनामा चाहिँ सबै कुराहरू पर्छ, भवन बलियो बनाउनेदेखि लिएर रेट्रोफिट गर्नेदेखि लिएर अनि त्यहाँ भूकम्प आएको बेला के गर्ने भन्नेदेखि लिएर सबै कुरा पर्छ। यो कुरा गर्नु चाहिँ नितान्त जरुरी छ जस्तो लाग्छ मलाई।
यहाँलाई फेरि जोडाउँला। अब यहाँ त भूकम्प के अरे यो विपद व्यवस्थापन विज्ञ हुनुहुन्छ, कुरा आयो जोखिम कति छ भनेर उहाँले भन्नुभयो।
शङ्का छ।
अब यो जोखिमको उचित व्यवस्थापन तपाईँको पर्सपेक्टिभबाट हामी जस्तो यो अफवाह फैलायो, मिडियाले भन्यो भनेर पनि कतिले गाली गर्छन्, ए सम्भावित छ त भन्नु पनि पर्यो, तर यसको हामी उचित व्यवस्थापन कसरी गर्न सक्छौँ त?
अब यो जोखिमको खास गरी त्यसको भल्नरेबिलिटी एसेसमेन्ट भन्ने हुन्छ। यो तत्कालै जोखिम कहाँ छ, एउटा त जियोलोजिकल हजार्डको कुरा आयो, सोसियल हजार्डको कुराहरू आयो होइन, विभिन्न चाहिँ आर्थिक अवस्थाको कारणले, सोसियल फ्याक्टर्स एन्ड क्यारेक्टरिस्टिक्सको कारणले पनि हुन्छन्।
हजुर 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 हजुर
त्यो भएको भएर हाम्रा सम्पूर्ण क्षेत्रहरूमा यसरी भल्नरेबिलिटी म्यापिङ भनेर हामीले गरिसकेको छैनौँ।
हजुर
त्यो नसकेको कारणले कहिलेकाहीँ कुनै ठाउँमा यसरी भूकम्प आइहाल्दाखेरि अथवा कुनै पनि विपद आउँदाखेरि, चाहे त्यो तराईको बाढी होस् होइन, यसरी आउँदाखेरि हामीले कहाँनिर कसरी रेस्पोन्स गर्ने भन्ने कुराको पूर्व तयारी गरिरहेको छैनौँ।
हजुर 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 हजुर।
र हामीले के बुझ्नु पर्यो भन्दाखेरि
सम्भावना छ भनेर भनिराखेका छ, तर त्यो सम्भावनासँग जुझ्ने कसरी भनेर हामी तयारीमा जुट्या छैनौँ।
तर प्रत्येक वडाको पनि कुन ठाउँमा भल्नरेबल जनसमुदाय बस्छ अथवा जियोलोजिकल हजार्डहरू कहाँनिर छन्, त्यो सबै म्यापिङ गर्न सक्यौँ भने गर्नुपर्ने आवश्यकता पनि छ। तर यो प्रक्रियामा म आफ्नो जानकारीमा पनि मलाई के थाहा छ भने विभिन्न नगरपालिकाहरू, विभिन्न पालिकाहरू अहिले आफै पनि इनिसिएसन लिएर, चाहे त्यो जिआइएसको माध्यमबाट होस् होइन, चाहे अन्य विभिन्न माध्यमबाट होस्, यसलाई चाहिँ म्यापिङ गर्नेतिर लागिरहनु भएको छ, लागिरहेछन्, प्रक्रियामा छ।
हजुर हजुर
तर अब योभन्दा अगाडिकै कुरा गर्दाखेरि 72 सालको भूकम्पको जुन हाम्रो रेस्पोन्स जुन छ र अहिलेकोमा त धेरै हामी राम्रो सुदृढ रूपमा आउन सक्यौँ नि त होइन।
हजुर
तर अझै पनि भल्नरेबिलिटी म्यापिङ जुन हामीसँग डिजास्टर रिस्क रिडक्सनका सेन्डाई फ्रेमवर्कहरू छन्, विभिन्न विश्व चाहिँ समुदायहरूले बनाइदिएका विश्वका विभिन्न देशहरूमा प्रयोग भएका जुन फ्रेमवर्कहरू छन्, जसले चाहिँ हाम्रो इन्भेस्टमेन्ट पनि आवश्यकता पर्छ होइन, भल्नरेबिलिटीको आइडेन्टिफिकेसनको आवश्यकता पर्छ।
हजुर हजुर हजुर
त्यो सँगसँगै रेजिलियन्ट सोसाइटी, रेजिलियन्ट कम्युनिटी बनाउनु पर्ने पनि हाम्रो आवश्यकता हुन्छ, जसले गर्दाखेरि क्याजुअलिटिजहरू कम होस्, जनजनको क्षति कम होस् भनेर। अब सरले भन्नुभयो जस्तो भूकम्पको ठ्याक्कै प्रेडिक्सनको हामीसँग प्रविधि त छैन। हामीलाई भूकम्पले मार्ने होइन, यो सबैलाई थाहा छ। मार्ने त संरचनाले हो, हाम्रो त्यो जुन त्यो हामीले व्यवस्थितसँगले नबनाएको संरचना र भूकम्प आएको बेला हामीले के गर्ने त भन्ने कुराको राम्रो जानकारी नहुँदाखेरि साँच्चै भन्ने हो भने बसेर टाउको छोपेर लुक्नुपर्छ भन्ने खालको ड्रप कभर भन्ने साधारण स्कुलमा जुन विद्यार्थीहरूलाई दिनुपर्ने हाम्रो जुन जानकारी, जुन ट्रेनिङ हुन्छ, त्योसम्म हामीले सबै विद्यालयमा, सबै ठाउँमा, सबै कुना काप्चामा, सबै पालिकामा पुर्याउन सकेका छैनौँ।
हजुर। हाम्रो विद्यालयमा पढाइ के हुन्छ त? कमाउने कसरी भन्ने पनि पढाउँदैन, स्वास्थ्य कसरी रहने भन्ने पनि पढाउँदैन, हाइजेनिक कसरी खाने भन्ने पनि पढाउँदैन, इभन डिजास्टरबाट कसरी बच्ने भन्ने पनि पढाउँदैन भने भूकम्पको बारेमा, त्यसबाट बच्ने विषयमा बारेमा पढाइँदैन भन्नुभयो। कति जरुरी छ यो कुरा?
हो, यो एकदमै जरुरी छ। यो चाहिँ कस्तो भने करिकुलममा जाँच दिएर पास गर्ने विषय होइन कि यो समुदायलाई एउटा स्ट्रेन्थेन गर्न, रेजिलियन्ट सोसाइटी बनाउन, आफ्नो जीवन बचाउन, उसको पनि जीवन बचाउन, अरूको पनि जीवन बचाउन एकदमै न्यूनतम चाहिने स्किल्सहरू हुन् होइन।
हजुर जीवन बचाउन भनौँ न अझ। हजुर हजुर
जस्तो उदाहरणको लागि यो भूकम्प मात्रै होइन, आग लागि भयो, स्कुलमा आग लागि भयो अथवा कुनै घरमा आग लागि भयो भने त्यहाँ पानी खनाउने नखनाउने भन्ने कुराको जानकारी त हुनु पऱ्यो नि त उसलाई।
हजुर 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 पाठ्यक्रममा हुनु पर्यो, करिकुलममा हुनु पर्यो।
पाठ्यक्रममा नआए पनि ट्रेनिङमा त हुनु पऱ्यो नि।
हजुर हजुर
हो, त्यो कुराको काहीँ काहीँ इनिसिएसन लिएर फाटोफुट्टो गरेर भएन।
हजुर
यसलाई चाहिँ हामीले सिस्टमिक रूपमा होइन, साँच्चै भन्ने हो भने करिकुलममा जसरी अहिले हामी सिपमूलक कुराहरू हुनु पर्यो, जीवन चाहिँ लाइभलीहुड बढाउने कुराहरू गर्नु पर्यो भनेर जुन हामीले चाहिँ बारम्बार विभिन्न ठाउँमा आइरहेछौँ, विभिन्न नगरपालिकाले महानगरपालिकाले त्यो इनिसिएसन लिएको छन् नि, त्यो सँगसँगै यस्तो हजार्डसको सिचुएसनको बेलामा, यस्तो जोखिम भएको बेलामा, सँगसँगै यस्तो खालको डिजास्टरको बेलामा, चाहे भूकम्प होस् चाहे अन्य डिजास्टर होस्, हामी त एकदमै डिजास्टर भूकम्प आएको बेला भूकम्पको मात्रै कुरा गर्छौँ, बाढी आएको बेला बाढीको मात्रै कुरा गर्छौँ, तर विभिन्न प्रकारका जुन हजार्डहरू छन् नि हामीसँग भूकम्प भने जस्तै, अनि त्यस्तो बेलामा कसरी त्यसलाई चाहिँ इमिडिएटली रेस्पोन्स गर्ने त होइन भनेर त्यो ट्रेनिङ चाहिँ स्कुल लेभलदेखि, विद्यालय लेभलदेखि नै सिक्दै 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 गयौँ भने, अनि अघि यहाँ हाम्रो सरले पनि भन्नुभयो, खास गरी भूकम्पको रेस्पोन्स चाहिँ मेन्टल चाहिँ मनमा, माइन्डमा हुँदो रहेछ।
हजुर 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 हजुर
त्यसलाई कसरी पर्सिभ गर्यो, कति डराउँछ मान्छेले, त्यस पछाडि अगाडिको बारेमा के हुन्छ के हुन्छ भनेर जुन त्यो त्राइमाम हुन्छ नि, जुन त्यो ट्रमा हुन्छ, त्यसलाई त्यति बेर कसरी रेस्पोन्स गर्ने त भन्ने कुराको हामीले पहिल्यैदेखि पूर्व तयारी गराउन सक्यौँ, त्यसको बारेमा जानकारी दिन सक्यौँ भने यसले चाहिँ रिस्कलाई रिड्युस गराइदिन्छ, जोखिमलाई घटाइदिन्छ, जनधनको क्षति कम गराइदिन्छ र जसले गर्दाखेरि अन्तिममा आएर यो त अर्थतन्त्रसँग जोडिएको कुरा पनि भयो नि त।
हजुर घटाइदिन्छ।
अनि अलिकति हामीले पहिला इन्भेस्टमेन्ट गऱ्यौँ, लगानी गऱ्यौँ यसतर्फ भने पछि त्यसले दिने प्रतिफल र जोखिमबाट बस्ने जुन पैसा हुन्छ, अर्थतन्त्र हुन्छ, त्यो ज्यादै चाहिँ राम्रो हुन्छ, राष्ट्रको फाइदा नोक्सानको हिसाबले हो।
हजुर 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 फाइदाजनक हुन्छ, नोक्सानको हिसाबले धेरै राम्रो हुन्छ भन्ने कुरा भयो। कोइरालाज्यूलाई चाहिँ मैले के सोध्न चाहेँ भने भूकम्प जाने कुरा त अनुमान लगाउन सकिँदैन, तर यो अहिले अलर्ट गर्ने भन्छ नि, कतिपय मुलुकमा चाहिँ अलार्म बज्छ, जापानमा चाहिँ यो पहिला नै यो भन्छ यो भन्छ, अनि अलिकति सचेत हुने समय हुन्छ। कस्तो प्रविधि विकास भएको छ त अहिलेसम्म र त्यो प्रविधि के को आधारमा त्यसले हिन्ट्स दिन्छ, सङ्केत गर्छ कि अब केही हुनेवाला छ या यसको मतलब भूकम्प नै आउनेवाला छ भनेर बुझ्ने प्रविधिको विकास कति भएको छ?
मैले यसलाई अलिकति अलिक पछाडि ल्याएर जोडेँ।
हजुर प्लिज।
यो 1960मा चिलीमा चाहिँ एउटा ठुलो भूकम्प गयो, 9.5को है।
हो
त्यो भूकम्पको चाहिँ सबभन्दा बढी असर चाहिँ सुनामीको कारणले जापानमा भयो।
हजुर।
त्यसको कारणले के भयो भन्नुहुन्छ भने वैज्ञानिकहरू कता लाग्यो भन्दा चाहिँ यो भूकम्पको चाहिँ पूर्वानुमान गर्न सकियो भने यो धनजनको क्षति चाहिँ कम गर्न सकिन्छ है भनेर निकै ती प्रयास चाहिँ त्यतातिर भयो।
हजुर हजुर।
अनि लामो समयसम्म प्रयास गर्दा पनि के भयो भने यसमा आशातीत सफलता हासिल भएन। त्यस पछाडि अनि हामी के गर्यौँ भने ल यो चाहिँ सकिँदो रहेछ भनेर अब लगानी गरेपछि लगानीको केही नआएपछि गभर्मेन्टहरूको पनि अलिकति प्रायोरिटी कम हुने भयो। त्यसैले अब यसलाई यतातिर नलागौँ, अब हामी चाहिँ पूर्व सूचना प्रणालीतिर लागौँ भन्यौँ।
हजुर।
अनि पूर्व सूचना प्रणालीतिर लाग्यौँ। त्यस पछाडि पूर्व सूचना प्रणाली भनेको अहिले जापानहरूमा अथवा जहाँ विकसित देशमा हुन्छ भनेको यही पूर्व सूचना प्रणाली, त्योभन्दा अरू केही पनि छैन।
हजुर हजुर
र पूर्व सूचना प्रणाली भनेको के हो भने हाम्रो भूकम्प पछाडि विभिन्न किसिमका वेभहरू आउने मध्ये सबभन्दा पहिला पी वेभ भन्ने आउँछ।
हजुर हजुर
त्यो पी वेभको गति धेरै फास्ट हुन्छ।
हजुर
त्यस पछाडि त्योभन्दा शक्तिशाली यस वेभ आउँछ।
हजुर हजुर
त्यो चाहिँ अलिक शक्तिशाली हुन्छ, विनाशकारी यस वेभ हो।
हजुर
त्यसले त्यो पी वेभ धेरै छिटो आउँछ, कम शक्तिशाली हुन्छ।
हजुर
यस वेभ अलिक ढिलो आउँछ, करिब आधा स्पिड हुन्छ यस वेभको।
हजुर
अनि त्यो यस वेभ आउनु, विनाशकारी यस वेभ आउनुभन्दा अगाडि त्यो छिटो आएको पी वेभलाई क्यालकुलेसन गरेर, भूकम्प त गइसकेको हुन्छ है, यहाँ कन्फ्युज नहौँ हामी, भूकम्प गइसकेको हुन्छ, त्यो पी वेभलाई क्यालकुलेसन गरेर यस वेभ आउनुभन्दा अगाडि त्यसको सूचना दिन सकियो भने केही बचाउन सकिन्छ कि भन्ने प्रविधि हो पूर्व सूचना प्रणाली।
हजुर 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 हजुर
अनि त्यो त्यतातिर लाग्यो। त्यसमा पनि के भयो भने केही अटोमेटिकली बन्द गर्न सक्ने हस्पिटलहरू अथवा चाहिँ आणविक भट्टीहरू अथवा चाहिँ ट्रेनहरू, बुडिरहेका ट्रेनहरू, यो क्षेत्रमा राम्रो काम भए पनि जुन क्षेत्रमा आशा गरिएको त्यो क्षेत्रमा यसको पनि त्यति धेरै राम्रो आशा गरे जस्तो प्रगति भएन।
भनेको हजुर
नभएपछि अनि अब अन्तिममा कहाँ गइयो त भन्दाखेरिमा चाहिँ ल यो पनि त्यति होइन, यसलाई पनि कन्टिन्यू चाहिँ गरौँ, रिसर्च पनि कन्टिन्यू छ उतातिर, पूर्वानुमानको रिसर्च पनि यो पनि कन्टिन्यू छ। अब हामी कतातिर गयौँ भन्दा पूर्व तयारीतिर गयौँ अन्तिममा।
हजुर हजुर
अनि पूर्व तयारीमा चाहिँ के भन्दा भूकम्प जाँदाखेरिमा के गर्ने, ए भूकम्प जानुभन्दा अगाडि के गर्ने, भूकम्प गइरहेको बेला के गर्ने र भूकम्प गइसकेपछि के गर्ने भन्ने तिनवटा कुरा पर्छ है। र सरले भने जस्तै आखिर मार्ने त हामीले चाहिँ संरचनाले मार्ने हो, भूकम्प आफैले त कसैले मार्दैन।
हजुर
यदि भूकम्पले मार्ने हो भने त जापानमा 9.1 9.2 को त्यो भूकम्प जाँदा 11मा कोही बस्थ्यो होला र बच्दैन नि, होइन? तर मान्छे त भूकम्पले त कोही पनि मरेन नि, खर्च मतलब त्यहाँ विनाश भयो, केले भन्दा सुनामीले भयो, तर मान्छे मर्ने भएन नि त, भूकम्पले भएन।
हजुर, भौतिक संरचनाले भएन भन्ने कुरा हो।
किनभने मान्छे भूकम्पले मार्ने भए त त्यत्रो ठुलो भूकम्प त मान्छे मार्थे, त्यो होइन, हामीले बनाएका संरचनाले मार्ने हो।
हजुर
त्यसैले हामी पूर्व तयारी गर्न लाग्नुपर्छ। र पूर्व तयारीमा चाहिँ भूकम्प जानुभन्दा अगाडि चाहिँ गर्नुपर्ने अब भूकम्पले क्षति पुर्याउने के के भन्दा मान कत्रो छ त्यसले क्षति पुर्याउने, ठुलो भए धेरै अनि सानो भए कम गर्ने हो।
हजुर
त्यसको हाई डेप्थको कुरा हुन्छ जुन हामीले कन्ट्रोल गर्न सक्दैनौँ, डेप्थको कुरा भयो। अनि इपिसेन्टर वरिपरि कति घर छन् भन्ने यी चाहिँ प्राकृतिक हामीले केही पनि गर्न सक्दैनौँ। अब हामीले गर्न सक्ने के हो त भन्दा भूकम्पको चाहिँ पूर्व तयारीमा चाहिँ हामीले चाहिँ त्यहाँको चाहिँ भौगोलिक अवस्था, लोकल जियोलोजी हेर्न सक्छौँ, त्यो अनुसारका घरहरू बनाउन सक्छौँ। हामीलाई ओत लाग्ने र रात बिताउने हिसाबले होइन, भूकम्प प्रतिरोधी हिसाबले बनाउनु पर्ने, हामी त भूकम्प जोखिम क्षेत्रमा छौँ, त्यो हेर्न पऱ्यो। एउटा जनतालाई जनचेतना दिनु पऱ्यो, होइन? र यस्ता कुराहरू गरेर चाहिँ अब पुराना घरहरू छन् त्यसलाई चाहिँ नयाँ घरहरू चाहिँ भूकम्प पद्धति बनाउने सरकार, मैले सुरुमै भनिसकेँ, सरकारले बनाएको चाहिँ यो भवन निर्माण संहिताको प्रयोग गरेर चाहिँ नयाँ भवनहरू बनाउँदा चाहिँ भूकम्प पद्धति बनाउने, पुराना घर रेट्रोफिट गर्ने, अनि त्यसपछि चाहिँ अब जनचेतना फैलाउने यो कार्य गर्नु पऱ्यो। र भूकम्प चाहिँ अब मान्छेको भूकम्प गइरहेको बेला पनि मान्छे दौडेर चाहिँ धेरै चाहिँ हताहती भएको देखिन्छ, कोही के अरे आफ्नो बार्दली बेलामा पाल्ने, कोही दुई तलावटा पाल्ने, त्यो गर्नु चाहिँ हुँदैन।
हजुर।
यो पनि जनचेतनाको कार्यक्रम, पूर्व तयारीकै कार्यक्रम हो।
यो भूकम्प यहाँनिर मैले जोडिहालेँ, कुनै पनि भूकम्प पछि चाहिँ सिसी क्यामेराको फुटेजहरू देख्छौँ हामी, क्याप्चर भएकोहरू देख्दाखेरि कहीँ न कहीँ दौड्ने, सेफ जोनमा छ भने पनि कति भित्र जाने कति बाहिर जाने, र म ठिकै छु केही छैन मलाई अरू संरचनाले थिच्दैन भन्ने हुँदा पनि फेरि दौड्ने चलन छ नि।
हजुर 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 हो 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 हो
यहाँनिर चाहिँ हामीले के बुद्धिमत्ता पुर्याउन सक्छौँ त?
हो हामीले त्यही, मैले त्यही भने यो जुन पूर्व तयारीको क्रममा चाहिँ हामी चाहिँ कहाँसम्म पुग्दा भवन निर्माण बलियो बनाउनु पनि पुग्यौँ, नयाँ भवन बनाउनु पनि पुग्यौँ, भूकम्पका तिनवटा हामीले रोक्न नसक्ने कुरा पनि गऱ्यौँ, डेप्थ, साइज र उसले असर गर्छ भनेर, होइन?
हजुर
अब अर्को के छ भने हामी भूकम्प आइसकेपछि हामी निस्किने बाहिर हो, खुला ठाउँमा।
हजुर
खुला ठाउँमा निस्केपछि अनि त्यसपछि अब पूर्व तयारीमा हुन त खानेकुराहरू जोगाड गर्ने दुई चार दिनलाई भन्ने पनि हुन्छ, तर बाहिर निस्किसकेपछि हामी भित्र जाने होइन, किनभने ठुलो भूकम्प गएपछि पराकम्प आउने डर उत्तिकै हुन्छ, त्यो चाहिँ ख्याल गर्नुपर्छ, त्यो सबभन्दा महत्त्वपूर्ण कुरा यो हो।
उत्तिकै हुन्छ।
अनि त्यो भइसकेपछि अलिकति पराकम्प कम भयो ल अब ठिक छ है भन्ने भयो लाग्यो आफूलाई भने, महसुस भयो भने मात्रै भित्र गएर हाम्रा ग्यास यी बन्द गर्ने कुराहरू पनि त्यसैमा पर्छन् पूर्व तयारीमा।
हजुर
अब त्यसपछि हामी अर्को कुन जानु पऱ्यो भन्दा भूकम्प गइरहेको बेला के गर्नु भन्दा त्यही हामीले परिवार पनि छलफल गर्नु पर्ने पूर्व तयारीमा त। अनि त्यही छलफल गरेको ठाउँमा खुला ठाउँमा जाने कि कहाँ जाने, त्यहाँ जानु पऱ्यो, दौडेर रसमा होइन, त्यहाँ बस्ने।
हजुर हजुर
त्यसपछि बन्द भएपछि गएर बन्द गर्ने, अनि बाहिर निस्किने फेरि बाहिर निस्किने हो, त्यो चुरो बन्द गरेर त्यहाँ बस्ने, बाहिर निस्किने, किन फेरि अर्को पनि पराकम्प आउन सक्छ, बाहिर निस्किने खुला ठाउँमै बस्ने, अनि समाचारहरू सुन्ने, सकिन्छ रात उद्धारमा जाने, होइन? तर मैले एउटा के यहाँबाट चाहिँ एकदम अनुरोध गर्न सक्छु भने हामीले धेरै भोग्यौँ यस्ता कुरा। भूकम्प गइसकेपछि सकेसम्म चाहिँ सञ्चारका साधन प्रयोग नगरिदिउँ, किनभने त्यो सञ्चारका साधन प्रयोग गर्दाखेरिमा लामो समयसम्म चाहिँ जुन रात उद्धारमा गएको मान्छेले कन्ट्याक्ट गर्न सक्दैनन्, त्यसैले यो चाहिँ नगरिदिउँ, म यो चाहिँ यहाँबाट निवेदन गरेँ।
हजुर।
र हामीले गर्नुपर्ने कुरा चाहिँ यति
सबैले एकैपटक सञ्चारको साधन प्रयोग गर्दा अवरोध हुन सक्छ र जसले उद्धार पाउनु पर्ने हो उसले समयमा उद्धार पाउन सक्दैन भन्ने कुरा ध्यान दिनु पर्यो।
न भयो पाउँदैन। म आफै मैले 2072मा के भोगेँ भने भूकम्प गयो, मैले चाहिँ मेरो अफिसमा चाहिँ 2 घन्टासम्म कन्ट्याक्ट गर्न सकिनँ, अनि म मोटरसाइकल चढेर गएँ, किन भन्दा सबैले युज गरिदिएँ।
हो हजुर
त्यसैले अब मेरो त इमर्जेन्सी केस थियो, अब अरूको म त बरु केही भएन, तर कोही रेस्क्युमा फसिरहेको मान्छे उद्धार गर्दा 2 घन्टामा त मान्छे निकालिसक्यो त मान्छे बाँच्न पनि सक्छ, आधा घन्टाले पनि बाँच्न सक्छ, 5 मिनट पनि बाँच्न सक्छ नि त।
हजुर हजुर हजुर
त्यसले यस्तो बेलामा चाहिँ सकेसम्म चाहिँ म के रिक्वेस्ट गर्छु भने हामीले सकेसम्म चाहिँ हल्लाउने बित्तिकै चाहिँ ए ल कहाँ भूकम्प गयो भनेर त्यो चाहिँ सञ्चारका माध्यमहरूका साधनहरू मोबाइल होस् टेलिफोन होस् यी चाहिँ युज नगर्थ्यौँ, समाचार चाहिँ सुनौँ भन्छु म चाहिँ।
हजुर, यहाँलाई धन्यवाद। फेरि जोडौँला, यहाँलाई भन्न चाहे जस्तो हरेक।
यसमा मैले एउटा कुरा थपिहालेँ सरले भन्नुभएको कुरामा।
हजुर
जस्तो भूकम्प आएको बेलामा मान्छे दौडधुप गर्छ नि, तपाईँलाई जानकारी हुन्छ भूकम्प आएको बेला दौडधुप नगरेर बिस्तारै जाँदा हुन्छ, बाहिर गएर बस्दा हुन्छ भन्ने थाहा हुन्छ नि, त्यो त काहीँ न काहीँ सुनेकै हुन्छ, यो चाहिँ जनचेतना नभएको होइन, त्यस कारण दौडेको पनि हो।
हजुर हो हजुर हजुर सुनेकै कुरा हो, त्यस कारणले दौड्या पनि हो। हो हजुर
तर किन मान्छे फेरि दौडिन्छ त? किन मान्छेमा त्यो खालको केयस भन्छ नि, एक खालको त्यो डर त्रास त हुने नै भयो।
हजुर
अब के हुँदो रहेछ भने यसरी कुनै पनि भूकम्प होस् अथवा कुनै पनि कुरा आउने बित्तिकै उसको सोच्ने क्षमतामा ह्रास आउँछ हेर्नु ठ्याक्कै त्यति बेर।
हजुर हजुर हजुर
र कसैले केही भनिहाल्यो भने त्यो कम्प्रिहेन्सन भन्छ नि, अर्काले भनेको बुझ्ने, यसो नगर यसो नगर, त्यो क्षमताको पनि ह्रास आउँछ।
हजुर हजुर हजुर
डर, त्रास अनि त्यो अरू बेला सोच्न सक्ने क्षमताको पनि कमी, अनि त्यो भइसके पछाडि उसले यसो गर्ने कि नगर्ने कि दौडिने कि नदौड्ने अथवा भित्र जाने नजाने, त्यो सारा डिसिजन उसले गर्न सक्दैन।
हजुर हजुर डिसिजन लिन सक्दैन।
एउटा कुरा।
त्यसो भए यसको चाहिँ के गर्ने त हामीले भन्दाखेरि ड्रिल भन्छ नि, स्कुलमा गराएको गराई हरेक वर्ष गरायो, हरेक महिना होला अथवा चाहिँ भूकम्प आउँछ कि आउँदा यसो गर्नुपर्छ भनेर ड्रिल गराएको गराई गराएको गराई त्यो एक्सर्साइज ट्रेनिङ भने त्यही नै हो नि, होइन?
हजुर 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 हजुर।
त्यो गराउन थालिसकेपछि उसको मनमा उसले चाहिँ माइन्ड मेकअप भइसकेपछि उसले आफै तयारी गर्छ अनि दौड्ने, अनि त्यो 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 डर, त्यो त्रास हुन्छ नि, डिसिजन लिन सक्छ र त्यो उसको यसलाई मस्कुलर मेमोरी भन्छ नि, शरीरमै बसिसक्छ क्या उसले।
माइन्ड मेकअप। हजुर। डिसिजन लिन सक्छ के गर्ने भन्ने कुरा। हजुर हजुर हजुर
अनि यसो गरेर ऊ चाहिँ बाहिर निक्लिने।
हजुर
तपाईँले त्यही भएर विभिन्न देशका भूकम्पको एकदमै राम्रो ट्रेनिङ भएको, जापानकै नागरिक भएको होटलमा बसिरहेको एउटा होटल छ, जापानको नागरिक छन् र अरू देशको नागरिक छन् भने त्यहाँ भूकम्प आयो भने उनीहरूले दुईजनाले गर्ने बिहेभियर हुन्छ नि, तत्कालै भूकम्प पछाडि उनीहरूको जुन त्यो डर त्रास हुन्छ नि, त्यसमा लेभलै फरक हुन्छ।
हजुर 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 हजुर।
उनीहरू त्यो ट्रेनिङ गर्दा वेल ट्रेन, त्यति बेर किन उनीहरूले सोच्न सकेनन् त?
वेल ट्रेन्ड छन्। हजुर हजुर
त्यो त थाहा नभएको त होइन नि त। अहिले पनि त, अहिले त तपाईँको संसारको यत्रो सोसियल मिडिया छन्, के छन्, भूकम्प जोखिमका बारेमा अहिले प्रत्येक नगरपालिकाले केही न केही त्यो ऊ पनि स्पोन्सर गरेर शीर्षकमा बजाइ पनि राखेको छ, पैसा छुट्याएको छ।
हजुर हजुर। शीर्षकमा बजेट पनि छुट्याएको छ। हजुर।
तर त्यो के भन्दाखेरि हाम्रो स्कुलको लेभलमा हाम्रो सबै अब स्कुलको लेभलमा नभइसके पछाडि अब अहिलेको एडल्टहरूले त त्यो पाउने कुरा पनि भएन, होइन?
भएन भएन।
त्यो भनेपछि त्यो अबको हामीले गर्नुपर्ने जुन डिआरआर भनौँ न, त्यसलाई चाहिँ डिजास्टर रिस्क रिडक्सन भन्छन्, होइन?
हजुर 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 हजुर
दुईवटा पार्ट हुन्छ, एउटा भूकम्प सरले भन्नुभयो जस्तो भूकम्प गइसके पछाडिको एसेसमेन्ट गरेर एउटा त तत्कालको ऱ्यापिड रेस्पोन्सको कुरा भयो, त्यस पछाडि अर्को भनेको चाहिँ भूकम्प गइसके पछाडिको एसेसमेन्ट गरेर लङ टर्ममा रिहेबिलिटेसन गर्ने कुराहरू भए, जसले चाहिँ इकोनोमीसम्म चाहिँ फर्काउने कुरासम्म पनि भए भने त्योभन्दा अगाडि नै भूकम्प जानुभन्दा अगाडि नै चाहिँ डिआरआर, जसले चाहिँ डिजास्टर रिस्क रिडक्सन एकदमै भलनरेटिभ अहिले भनेपछि त्यो सँगसँगै त्यो डिआरआरमा चाहिँ यो एकदमै महत्त्वपूर्ण पार्ट हो, जसले चाहिँ त्यहाँको कम्युनिटी लोकालिटीलाई स्ट्रेन्थेन गर्ने, तयारी गर्ने भन्ने कुरा।
हजुर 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 हजुर
त्यही भएर मैले चाहिँ किन जस्तो यति बेर नै हो तपाईँको संसारमा पनि किन अफवाहहरू फैलिन्छन् त, यति बेर किन हल्लाहरू धेरै हुन्छन् त भन्दाखेरि यो स्वाभाविक हो भन्ने चाहिँ फेरि हामीले पनि बुझ्नुपर्छ है, एक्सेप्ट गर्नुपर्छ यो स्वाभाविक हो।
हजुर हजुर। एक्सेप्ट गर्नु पर्यो।
यो बेलामा च्यालेन्ज नै त्यो हो, कम्युनिकेसनको च्यालेन्ज हुन्छ, होइन, कोअर्डिनेसनको च्यालेन्ज हुन्छ। त्यही भएर अफवाहहरू फैलिने, हल्ला फैलिने, अनि एउटाले चाहिँ फेरि फलानु ज्योतिषले त फेरि आउने भनिदियो भनेपछि त्यो ज्योतिषले भन्दा हुन्छ र भन्ने कुराको, ज्योतिषले भन्दा हुन्छ र भन्ने कुराको त्यो सोच्न सक्ने क्षमता हुँदैन त्यो बेलामा। अनि भनेपछि त्यसैको पछि लाग्ने यी यस्ता कुराहरूले गर्दाखेरि केयस हुनुको कारण चाहिँ हामीले यसलाई चाहिँ ट्रेनिङको रूपमा, ड्रिलको रूपमा गराउनु पर्ने जुन चाहिँ जरुरी नै छ।
हजुर। जरुरी छ। जस्तो मैले के जोड्न खोजेँ भने हरेक घरमा 2 महिना, 3 महिना, 2 हप्ता, 6 महिना, 1 वर्षलाई पुग्ने अन्न हुन्छ।
हो,
कुनै न कुनै प्रकारले लुगाहरूको जाडोमा के लाउने, गर्मीमा के लाउने, फेरि त्यसलाई प्याक गरेर राख्छौँ। भूकम्पको उच्च जोखिममा रहेको मुलुकमा हामीसँग भूकम्प आउँदाखेरि भाग्दाखेरि के लग्ने त भन्ने एउटा ब्याग छैन के।
छैन।
यो चाहिँ पढे लेखेका व्यक्तिको घरमा पनि छैन, जसको कारण एउटा पालको लागि लडिराखेका हुन्छौँ हामी। सबै कुरा किन्न सक्छौँ, बुटिकमा गएर हामी 2-4 लाखका लेहेङ्गा लगाउने पनि भइसकेका छौँ, साडी किन्ने पनि भइसकेका छौँ, तर त्यो पाल हाम्रो घरमा हुँदैन। यो कति जरुरी छ।
अब यो यसमा अलिकति प्रसङ्ग पनि जोड्ने, यसमा खास कुरा के हो भने हाम्रो जुन त्यो कलेक्टिभ साइकी भन्छ नि, समग्रमा हामी नेपाली समाजले कसरी सोध्छ भन्दाखेरि हामी चाहिँ रियाक्टिभ धेरै छौँ, प्रोएक्टिभ भनेर तयारी गर्ने, म्यानेज गर्ने, प्लानिङमा हामी कम छौँ।
हजुर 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 हजुर
यो कुरा अन्य क्षेत्रमा पनि झल्किन्छ हेर्नु, होइन, चाहे राजनीति होस्, चाहे हो
हजुर। जस्तो जाजरकोटमा उद्धार गर्दा टर्च लाइट भएन र अँध्यारोमा खोज्दा खोज्दा कुन कुनामाबाट आवाज आछ भनेर भेट्टाएन भनेपछि टर्च छैन त्यो एरियामा, टर्च लाइट।
हो बस अनि टर्च भएर त्यहाँ मानिलिनु लिएर गयो भने पनि त्यो अर्कोचोटि चाहिन्छ भनेर ल्याउँदैन, उहीँ छोडेर आउँछन्।
हजुर हजुर हजुर, हो, ठिक हो, ठिक हो।
त्यो मैले एउटा साधारण उदाहरण दिएको मैले, होइन। भनेपछि त्यो हाम्रो एउटा त प्रोएक्टिभ जुन मनोविज्ञान छ नि, प्रोएक्टिभ रूपमा हामी रेडी हुनु पऱ्यो, प्लानिङ गर्नु पऱ्यो भने नहोस्, भूकम्प नहोस् त के भयो त, तर प्लानिङ त गर्न सक्यो नि त।
हजुर हजुर हजुर
भनेपछि त्यो हाम्रो कमजोरी एउटा छ, होइन।
हजुर
अब अर्को चाहिँ हामी जहिले पनि प्रविधिको कुरा गर्छौँ, तर स्थानीय जुन ज्ञान हुन्छ नि त्यो पनि त्यसमा पनि हाम्रोमा नभएको अथवा हामीले अहिले थाहा नपाएको हो, होइन।
हजुर हजुर
नभए यत्रो जोखिमयुक्त चाहिँ भएको ठाउँमा मुलुकमा यसरी एउटा चाहिँ सानो पोका बनाउनुपर्छ है, इमर्जेन्सी भयो अथवा एकदमै चाहिँ अप्ठ्यारो भयो, आपत पऱ्यो, विपद पऱ्यो भने त्यहाँबाट लिएर जानुपर्छ है भन्ने खालको कुनै पनि समुदायमा मेरो जानकारीमा अहिलेसम्म मैले पाएको छैन।
हजुर हजुर,
नभए चाहिँ यो जरुरी छ नि त, भनेको हाम्रो लोकल नेरेटिभ भन्छ नि, त्यसमा पनि त हुनु पर्यो।
त यो जरुरी छ। हजुर हजुर, हुनु पर्यो।
हामी काहीँ बाहिर बस्दाखेरि कुरा गर्दाखेरि भूकम्पको बेलामा यसरी यसरी गर्ने भन्ने खालको अथवा हाम्रा जुन चाहिँ लोक चाहिँ कथाहरू हुन्छन् त्यसमा पनि त यस्ता कुराहरू त आउनु पर्यो नि। त्यो नभएको कारणले कतै हामीले यो हामी जोखिममा छौँ, यो यस्तो चाहिँ कन्टिनेन्टल सिफ्ट भएको ठाउँमा छौँ भन्ने कुराको समुदायमा पहिलादेखि जानकारी भएन कि हुन्छ नि।
हजुर, र फेरि जानकारी गराउनु पर्ने निकायले गराउन सकेनन् कि?
अब मैले चाहिँ यो अहिले मैले फेरि यो 10-20 वर्षको कुरा मात्रै गरेको होइन, किनभने यो भनेको परापूर्व कालदेखि नै यो कुरा किन आएन कि हाम्रो त्यो समुदायमा भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर
अब यो एउटा अनुसन्धानको विषय पनि हो होइन। नभए तपाईँको हाम्रा घरहरू बनाउँदाखेरि, स्ट्रक्चरहरू बनाउँदाखेरि भूकम्पको चाहिँ नि जोखिम भएको ठाउँमा भन्दा यसरी बनाउनुपर्छ, पर्खालहरू बनाउँदा यसरी बनाउनुपर्छ भन्ने खालको त्यो त इन्डिजिनियस नलेज भन्छ नि, स्थानीय ज्ञान त हुनुपर्थ्यो नि त।
हजुर,
त्यो चाहिँ के कम छ कि हामीले त्यसलाई जानकारीमा लिएर त्यसलाई प्रयोगमा इम्प्लिमेन्ट गर्न सकिरहेको छौँ जस्तो लाग्छ।
इम्प्लिमेन्ट गर्न सकेका छैनौँ भन्ने कुरा फेरि जोडाउँला यहाँलाई। मैले कोइरालाज्यूलाई के जोड्न चाहेँ भने, जस्तो म सानो छँदा के सुन्थेँ भने भूकम्प भनेको यो धरती मुनि हुन्छ, त्यो चाहिँ एउटा प्राणी हो, त्यसरी कुरा हुन्थ्यो। अनि त्यसले चाहिँ पृथ्वीलाई नै पल्टाइदिन्छ भन्ने जस्तो कुराहरू सुनिरहेको थिएँ कि म एकदमै सानो हुँदा। अहिले पनि म मिडिया पर्सन भएर पनि के हेरिरहेको छु, इभन मिडियाले पनि कस्तो कभरेज गर्छ भने माता रिसायो भूकम्प आयो, यो ठाउँमा छुवाछुत भयो भूकम्प आयो, देवी देउता रिसाए भूकम्प आयो भनेर पनि हाम्रो समाचारको दिने माध्यम बनिराखेको छ, त्यो म्याटेरियल बनेको छ होइन। वास्तवमा भूकम्प चाहिँ साइन्टिफिक हिसाबले के कारणले जाने हो? अघि यहाँले भनी त हाल्नुभयो, हामीले चाहिँ भ्रममा नपर्ने चाहिँ कुरा के हुन् त? के कुरा चाहिँ सत्य होइनन्? यो कुरामा प्रश्न दिनु न।
मैले के भन्छु भने हामी चाहिँ धेरै 72भन्दा अगाडि, 72 सालको भूकम्पभन्दा अगाडि हामीले चाहिँ यो खालको कुरा भनेर दुईवटा प्लेटहरू जुधेर भूकम्प गएको भन्ने कुरा बुझाउनु पनि बडा गाह्रो भयो, अति गाह्रो भयो।
हजुर हजुर
अनि 72को भूकम्प पछाडि चाहिँ मलाई लाग्छ मेरो विचारमा चाहिँ 80-90%लाई चाहिँ ए दुईवटा प्लेट जुधेर गएको है भूकम्प भन्ने चाहिँ भएको छ जस्तो लाग्छ।
हजुर
किनभने जसले यसो कसैले फोन गरेर सर यहाँ त के दुईवटा प्लेट जुधेर गएको भने भूकम्प भन्न थाले।
हजुर हजुर
72को भूकम्पले चाहिँ हामीलाई चाहिँ यसमा चाहिँ हामी त्यतातिर चाहिँ सफल भयो, आखिर भरे भूकम्पको डिजास्टर रोक्न सकिएको छैन, त्यो अब आफ्नै ठाउँमा भयो।
हजुर, कन्भिन्स गराउन सकियो कि?
तर कम्तीमा चाहिँ यो जुन हाम्रो अन्धविश्वास जब अन्धविश्वास थियो नि जुन ए हात्तीले धानेको छ, हात्तीले के अरे जिउ हलाउँदाखेरि चाहिँ भूकम्प जान्छ, अथवा कछुवाले धानेको छ, कछुवाले धानेको कछुवा चाहिँ चल्दाखेरि चाहिँ भूकम्प जान्छ, अथवा भ्याउताल चाँडो भ्याउताल धानेको छ, भ्याउताल हुन्छ भने यी कन्सेप्ट छ नि, यसलाई चाहिँ मलाई लाग्छ
हजुर हजुर, चलन चल्तीका परम्परागत भनाइहरू अहिले पनि ठाउँ पाइराखेका छन्।
परम्परागत भनाइहरू अब अलिअलि चिर्न सफल भयो कि भन्ने चाहिँ मलाई लागेको छ।
हजुर, हो हो हो,
अहिले चाहिँ त्यो खालको चाहिँ धेरै कम सुनिन्थ्यो। अब यी त हजुरले उहाँ सरले के अरे भन्नुभयो ती के अरे लामा बाजेहरू यिनीहरूका पनि ए फलाना दिन भूकम्प जान्छ भनेर गोर्खा भूकम्प पछाडि हामीलाई एकदम यस्तो भयो, पाटनमा एउटा यस्तो अफवाह फैलाइदिए। अनि हामीले के भन्यो भने ल त्यो मान्छेलाई त समातेर राखिदिनुपर्छ है, जेलमा राखिदिउँ भने उसलाई समातेर राखेपछि किन एकातिर हल्ला फैलाउने अर्कोतिर चोरी गर्ने त्यस्तो नियत पनि हुँदो रहेछ। त्यसले यस्ता यीहरू चाहिँ उ गरौँ। तर यी अब हामीले चाहिँ यी पुराना कुराहरू मतलब अन्धविश्वासमा नपरौँ। यो चाहिँ के भने दुईवटा प्लेट जुधेरै भूकम्प जाने हो। विश्वका जहाँ जहाँ भूकम्प गएका छन्, यहाँ मात्रै होइन, अमेरिका, पेसिफिक उसमा, जापानमा, तपाईँको सबै ठाउँमा गएका छन्। देउता पनि के हुन्छ, देउता पनि सधैँ रिसाउँदैनन् कि है। मेरो कन्सेप्ट चाहिँ एकपटक रिसाउनु, सधैँभरि देउता पनि रिसाउँदैनन्। त्यसैले यी सबै कुराहरू चाहिँ के अन्धविश्वास हुन्, यसका पछाडि नलागौँ। हामी कहाँ चाहिँ भूकम्प जाने भनेको दुईवटा प्लेट आइदर जुधेको ठाउँमा जाने हो, या दुईवटा प्लेट दुई ठाउँबाट छुटेको ठाउँमा जाने हो, या दुईवटा प्लेट एक आपसमा घस्रेको ठाउँमा जाने हो, अन्त जाँदैन।
हो, हजुर हजुर
यो कुरामा चाहिँ एकदमै ढुक्क भए हुन्छ।
हजुर। अर्को चाहिँ इपिसेन्टर भन्छौँ, केन्द्रबिन्दु भन्छौँ।
हजुर हजुर हजुर
यो केन्द्रबिन्दु भनेको के हो? यो गयो भनेर कसरी थाहा पाउने? तपाईँ त झन् मापन केन्द्रको महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ।
हजुर हजुर हजुर
अहिले चाहिँ हाम्रो के बानी भइसक्यो भने भूकम्पको धक्का महसुस गर्ने बित्तिकै वेबसाइट चेक गरिहाल्ने, इपिसेन्टर कहाँ रहेछ भन्ने कुरा। अनि यो चाहिँ यसको मापन गर्ने विधि के छ त, यो पनि भनिदिनुहोस् न।
यो चाहिँ के भने ट्रायङ्गुलेसन मेथड हो वास्तवमा है।
हजुर
अनि यसमा चाहिँ के हुन्छ भने त्यो जहाँ भूकम्प जान्छ, भूकम्प गएको वरिपरिका कम्तीमा सबभन्दा नजिकका तिनवटा स्टेसन नभइकन चाहिँ उ थाहा हुँदैन।
हजुर
तिनवटा स्टेसन भएपछि के हुन्छ भने एउटा स्टेसनले के भन्छ भने मभन्दा यति टाढाबाट भूकम्पको चाहिँ धक्का आएको छ, वेभ निक्लिएको छ भनेर एउटा सर्कल बनाइदिन्छ।
हजुर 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 हजुर
अनि अर्कोले के भन्छ भने मभन्दा यति टाढाबाट अर्को सर्कलले मभन्दा यति टाढाबाट भूकम्प गएको छ भन्छ, त्यो दुईवटा सर्कल एक दुई ठाउँमा काटिन्छ।
हजुर।
अब दुई ठाउँमध्ये पहिलोले के भन्छ भने मभन्दा यति टाढा अब सर्कल भयो, त्यसको चाहिँ रेडियस बताइदिन्छ।
हजुर। पोइन्टको। हजुर हजुर
त्यो भूकम्पको उसले स्टेसनले के भन्छ मभन्दा यति टाढाबाट गएको छ भनेर रेडियस बताइदिन्छ, त्यो रेडियसमा जहाँ पनि हुनसक्यो, अब एउटाले त सकिएन।
हजुर हजुर हजुर
अनि अर्को आउँछ, अर्कोले के भन्छ होइन मभन्दा यति टाढाबाट गएको भन्छ, दुइटैको मान्यता हुनु पऱ्यो नि त। अनि यसले चट्ट त्यो सर्कलमा यसो गर्दा दुई ठाउँमा काटिदिन्छ।
हजुर हजुर
अब इपिसेन्टर कि यो हुनु पऱ्यो कि त्यो हुनु पऱ्यो है।
हजुर
अनि अर्को एउटाले के भन्छ होइन मभन्दा यति टाढा भन्छ, ठ्याक्कै एउटा ती दुईवटा मात्रै एउटा ठाउँबाट काटिन्छ। त्यसरी चाहिँ ट्रिएङ्गुलर मेथडबाट चाहिँ हामीले त्यसको इपिसेन्टर निकाल्ने हो।
हजुर
र इपिसेन्टर र हाइपोसेन्टर पनि मान्छेमा कन्फ्युज छ।
हजुर
इपिसेन्टर भनेको चाहिँ के हो भने हाइपोसेन्टर भनेको चाहिँ भूकम्पको उत्पत्ति बिन्दु, पृथ्वीको तल, अब नर्मली जमिन मुनि, पृथ्वीको तल जमिन मुनि तपाईँको चाहिँ अब म्याक्सिमम् नेपालमा चाहिँ साउथ, खास यहाँ उच्च हिमालयको चाहिँ साउथमा जाने हो, करिब करिब 30 किलोमिटर छ, एक दुई एक्सेसमा छोडेर 20देखि 30 किलोमिटर हो त्यो, नत्र भने नर्मल्ली हामी कहाँ जाने भनेको 10देखि 20 किलोमिटर डेप्थमा चाहिँ भूकम्पहरू जाने गर्छन्।
हजुर हजुर। जमिन मुनि। हजुर हजुर हजुर
त्यो चाहिँ तल हाइपोसेन्टर भयो जसलाई फोकस भन्छौँ।
हजुर
त्यसको सिधा माथि ठ्याक्क माथि चाहिँ त्यसलाई केन्द्रबिन्दु भन्ने हो हामीले।
हजुर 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 त्यसो हजुर हजुर
मैले क्लियर गर्न सकेँ? क्वेसन क्लियर गर्न सकेँ मैले?
हजुर।
त्यति
म चाहिँ क्लियर भएँ, मैले अपेक्षा गर्छु कि दर्शक पनि क्लियर हुनुभएको होला भनेर।
हुनु भयो कि भएन? त्यही त।
अब जस्तो कि अब जाजरकोटमै भूकम्प मापन केन्द्रमै हामीले फेरि विपद व्यवस्थापनको कुरा गरिराखेका छौँ। भूकम्प मापन केन्द्रमै कार्यरत एकजना महिलाको पनि डेथ भयो होइन, उनको भाइको पनि यो कुरा आइराखेको छ अहिले समाचारमा।
त्यो मैले चाहिँ त्यसमा भूकम्प मापन केन्द्रमा काम गर्ने महिलाको डेथ भयो भने
हजुर, कर्मचारीको भन्ने कुरा
मलाई चाहिँ त्यो चाहिँ ज्ञान छैन, मलाई जानकारी छैन।
हजुरलाई जानकारी छैन। खैर त्यस्तो आइराखेको छ समाचारमा, म आफै पनि त्यहाँ पुगेको छैन त्यस कारणले।
अनि त्यहाँ त हाम्रो साथीहरू जानुभएको छ, हामीले हिजै मात्रै पनि लगेर एउटा चाहिँ नयाँ इन्स्ट्रुमेन्ट चाहिँ ठ्याक्कै इपिसेन्टरको माथि राखेका छौँ, हिजै मात्रै पनि।
हजुर हजुर। नेपालको भूकम्प मापन केन्द्रले क्विकली रेस्पोन्स गर्न सक्दैन, आज तकले दियो, नेपाली मिडियाले दिँदैनन्। अब हामीले दिने भनेको त यहाँहरूले त्यसलाई फाइन्ड आउट गरेपछि हामीले दिने हो त्यो सोर्सबाट लिएर।
एक्ज्याक्टली।
अनि यसमा हाम्रो कमजोरी हो त अझै पनि।
मैले के भन्छु भने हामीले विश्वमा जहाँसुकै प्रयोग हुने सबै खालका इन्स्ट्रुमेन्ट हामीकोमा छ।
हजुर हजुर
हामीलाई जापानिजहरूले सहयोग गरेका छन्, हामीलाई चाहिँ फ्रेन्चहरूले सहयोग गरेका छन्, हामीलाई चाइनिजहरूले सहयोग गरेका छन्।
हजुर
सबै इन्स्ट्रुमेन्ट तिनै हुन्।
हजुर।
हाम्रो प्रविधि पनि उनीहरूको जस्तो त्यही प्रविधि हो। फरक म भन्दै त्यसैमा आउँदैछु म, त्यही प्रविधि हो।
यो ढिलो हुन्छ भन्ने कुरा के हो त? हजुर प्लिज। हजुर
त्यसैले प्रविधिमा अथवा सामानमा शङ्का गर्नु त परेन अब है। अब गयो ढिलो किन हुन्छ भन्ने कुरो के भन्छ भने हामीले चाहिँ अघि भने मैले फर्स्ट तिनवटा स्टेसनको कम्तीमा चाहिँ डाटा हामीलाई चाहिन्छ होइन।
हजुर
र उनीहरूले दिएको जुन म्याडमले भन्नुभयो त्यो के भने उनीहरूले दिएको चाहिँ नेपाल इन्डिया बोर्डर भनेर दिन्छ। हामी त्यसरी दिन चाहँदैनौँ। हामी किन दिन चाहँदैनौँ भने हामीले दिएको डाटा कम्तीमा चाहिँ रिलायबल होस् होइन, रिलायबल डाटा होस् भन्ने हो हाम्रो चाहना।
हजुर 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 हजुर।
बरु 5 मिनट ढिलो होस्, विश्वसनीय होस् भन्ने हामी त्यो वेट गर्छौँ।
र विश्वसनीय होस् भन्नेमा। हजुर
र उनीहरूले जस्तै अब एउटा इक्जाम्पलै दिन्छु म, 2072 सालको भूकम्पमा एउटा हाम्रो यो चाहिँ के अरे डम्पिङ साइडतिर एउटा भूकम्प गएको थियो।
हजुर
त्यो भूकम्पलाई अमेरिकाले के गर्यो भन्दाखेरि चाहिँ यो भूकम्प युएसजिएसले, यहाँ नामै भन्दा पनि केही फरक पर्दैन, उनीहरूले पछि सच्याए पनि युएसएल चाहिँ चितवनको थोरीमा गएको भूकम्प हो भनेर भने।
हजुर हजुर
अनि यहाँ सबैलाई के पऱ्यो भन्दाखेरि चाहिँ ओहो यो त चितवनमा थोरीमा गएको भूकम्प हो भन्ने पऱ्यो यहाँलाई।
हजुर
अनि मलाई अमेरिकामा बस्ने एकजना साथीले के भन्नुभयो भने, म अलिक छिटो पनि भनौँला यो लामो गर्न नलिनलाई, अमेरिकामा बस्ने साथीले के भन्नुभयो भने तिमीहरूले चाहिँ त्यो थोरीको भूकम्प किन दिएनौ भनेर उहाँले सोध्नुभयो मलाई।
हजुर
अनि मैले के हामीले के भने वेबसाइटमै सोध्नुभयो उहाँले, हामीले के जवाफ दियो भने यदि चितवनको थोरीमा कुनै पनि भूकम्प गएको छैन, यदि तपाईँले युएसजिएसलाई मेन्सन गर्नुभएको हो भने we are very sorry to say that they are wrong भनेर हामीले आन्सर लेख्यौँ।
हजुर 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 हजुर
त्यो लेखेपछि उहाँले युएसजिएसमा कन्सल्ट गर्नुभएछ। कन्सल्ट गरेपछि उहाँले फेरि जवाफ लेख्नु इमान्दारीपूर्वक लेखिदिनु हो, तपाईँहरू ठिक हुनुहुन्न उनीहरू हामीले चाहिँ करेक्सन गऱ्यौँ, तपाईँहरू ठिक हुनुहुन्न, उहाँहरू गलत हुनुहुन्न, उहाँहरूले करेक्सन गर्नुभयो भन्नुभयो।
हजुर। करेक्सन गर्नुभयो भनेपछि हाम्रो विश्वसनीय ढङ्गले मापन गर्न सक्ने अवस्था छ अहिले नेपालमा।
गर्ने हो। बरु हामी 2 मिनट ढिलो दिन्छौँ, 5 मिनट ढिलो दिन्छौँ, तर हामी चाहिँ यस्तो के फेरि यहाँ त्यही रुमर पनि हुन्छ नि भोलि बिहान, ए ल फलाना ठाउँमा युएसतिर के हुन्छ नि जापानको भुइँचालो 3 वर्ष पछाडि चाहिँ करिब 0.34 चाहिँ म्याग्निट्युड बढाइएको छ।
हजुर हजुर
हामी त्यहाँ यो गऱ्यौँ भने त हामीलाई यहाँ के हुन्छ भने अब तपाईँ थाहा पाउनुहुन्छ हाम्रो कस्तो सिचुएसन छ होइन।
हजुर
उनीहरूले बढाए 3 वर्ष पछाडि यो भूकम्प त के अरे यतिको रहेछ भनेर बढाए, त्यहाँ केही मतलब हुँदैन। तर हामी कहाँ यहाँ के हुन्छ भने तपाईँले इपिसेन्टरमा 5 मिटर उता 10 मिटर 1 मिटर उता गयो भने पनि अथवा चाहिँ म्याग्निट्युडमा यत्रो बवाल छ, ए उनीहरूले 4.5 दिएछन्, 6.5 दिएछन्, 5.5 तिमीले किन 6.4 दियो भन्छन्। अनि 6.4 अब 6.4 तिमीले उनीहरू 5.4 दिएछन्, तिमीले 6.4 किन दियो भने, 72मा के 7.8 दिएछन्, तिमीले किन 7.6 दियो भने, हामीले हामी कहाँ मेजर गर्दा जे आउने त्यही दिने हो होइन।
हजुर
अरूले के अरे सबै ठाउँको एउटै भूकम्पको मापन चाहिँ हुँदैन, सबैको एक त म्याग्निट्युडै फरक पर्छ।
हजुर
तपाईँले मानो भन्न पाथी भन्न र चाहिँ मुरी भन्न फरक हो, त्यस्तै त्यस्तै हो, फर्मुलामै फरक हुन्छ।
हजुर
त्यसैले तर तिनीहरूले निकाल्ने इनर्जी एउटै हो, त्यसलाई कसरी मापन गर्ने भन्ने कुरा हो।
त्यही भएर हामी के गर्छौँ भने सकेसम्म विश्वसनीय होस् भनेर अलिकति ढिला भयो भने बरु ढिला दिन्छौँ।
टाइम लाग्न सक्छ भन्ने कुरा।
तर चाहिँ के भने हामी त्यही भए पनि हामीले चाहिँ 10देखि 7 मिनटसम्म पनि हामीले दिएको रेकर्ड छ, 12-15 मिनटसम्म हामी दिन सक्छौँ त्यहाँको भूकम्पको लागि चाहिँ।
हजुर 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 हजुर। फेरि जोडाउँला यहाँलाई, जस्तो कि विपद व्यवस्थापनकै कुरामा मैले जोड्न चाहेँ, जाजरकोटमा धेरै नै राहत पुगेको छ, ट्रकका ट्रक, लाखौँ करोडौँ पार्टीहरूले, व्यक्तिले, नेपालीहरू फेरि अलिक भावुक पनि छौँ, सङ्घ संस्था, अझ इन्डिया चाइना दुवै देशको सैनिक हेलिकप्टरहरूले लिएर पुर्याएको छ र पनि खुला आकाशमुनि बस्न बाध्य छन् भनेर समुचित वितरण भएन भन्ने कुरा छ।
सङ्घ संस्थाहरूले
यो जहिले यो समस्या किन आउँछ? कसैले पाइ नै राख्ने घरिघरि, कसैले चाहिँ नपाउने भनेको पीडित सबै हुन्, अनि त्यो दिँदैमा कर्तव्य पुरा हुने हो कि नजिकै के अरे गाडी चढेर जाने र बस्ने ठाउँमा मात्रै दिने चलन हो कि के हो यो? किन यस्तो भइरहेको छ?
हो। यसलाई अझ यसरी हेरौँ, गर्नुपर्ने के त भन्दाखेरि कोअर्डिनेसन।
हजुर हजुर प्लिज। हजुर हजुर हजुर
हेर्नु है, यो भनेको कोअर्डिनेसनको कमी। जो पनि सहयोग गर्न चाहन्छ, चाहे आफ्नो आफूले चाहिँ भ्याउने आफ्नो ल्याकतले भन्छ नि, ल्याकतले भ्याउनेसम्म जान्छ, कोही मान्छे आफै जान खोज्छ, कसैले पठाउँछ, सङ्घ संस्थाले पठाउने भए आफ्नो इन्ट्रेस्ट हुन्छ, कोही ग्रुप हुन्छ, आफ्नो निश्चित समुदायलाई चाहिँ म सहयोग गर्छु भन्ने हुन्छ, कोही पार्टीसँग सम्बन्धित होला, सबैको आफ्नो इन्ट्रेस्ट हुनु नराम्रो कुरा होइन, हुन्छ पनि होइन, स्वाभाविक रूपमा हुन्छ पनि।
हजुर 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 हजुर
किनभने कसैलाई सहयोग पुर्याउँदाखेरि मेरो नजिककोलाई चाहिँ अलिक छिटो पुर्याउन पाए हुन्थ्यो भन्ने लाग्नु अस्वाभाविक पनि होइन, स्वाभाविक पनि हो।
स्वाभाविक पनि हो।
तर यस्तै कुराहरूलाई यो समस्याहरूबाट बच्नलाई 2005बाटै युनाइटेड नेसनको अग्रसरितामा चाहिँ उसको इनिसिएसनमा एउटा सेक्टोरियल एप्रोच भन्छ क्या, मानवीय सहायतामा सेक्टोरियल एप्रोच चाहिँ सुरु पनि गरेको हो।
हजुर हजुर
यो पाकिस्तानको भूकम्पको बेला त्यहाँ सुरु पनि गरे। त्यो भनेको के त भन्दाखेरि सेक्टरहरू छुट्याउने अनि निश्चित सेक्टरको हेडहरू बनाउने सङ्घ संस्थाहरूलाई त्यो डेजिग्नेटेडै छन्।
हजुर हजुर हजुर
तपाईँको अहिले यो लोकल स्तरमै म्यानेज भइरहेछ, यो 2072 अथवा देशै चाहिँ को जुन बिग्रियो भने अवस्था नै बिग्रियो, त्यहाँको सरकारले कामै नगर्ने अवस्था भयो भने त्यही संस्थाहरूले चलाउँछन् त्यो।
हजुर हजुर
भनेपछि अहिले 11वटा त्यस्ता सेक्टरहरू बनाएका भन्छन् र भूकम्प जाने बित्तिकै यसरी सेक्टोरियल एप्रोचहरू सुरु गरियो है, यसलाई क्लस्टर भन्छ क्या, क्लस्टर एक्टिभेट गरियो है भनेर निर्णय गर्छन्।
हजुर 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 हजुर
अनि क्लस्टर एक्टिभेट चाहिँ त्यो क्लस्टरको हेड हुन्छ नि, जस्तो लजिस्टिक हेर्ने त्यो क्लस्टर, उसले निर्णय गर्छ कहाँ लानुपर्ने किन।
हजुर हजुर
अब यो पहिलाभन्दा इम्प्रुभ हुँदैछ, 72 भन्दा अघि नै कुरा आइसक्यो, इम्प्रुभ पनि हुँदैछ।
हजुर
तर पनि यस्तो बेलामा एउटा त कति कुराहरू हामीले सुनेको सत्य नहुन पनि सक्छ।
हजुर हजुर।
हेर्नु हो हो
जस्तो मैले एउटा उदाहरण के जोड्न चाहेँ भने, मैले भिडियो हेरिरहेको थिएँ हिजो मात्रै,
हो हो
दुई महिनाको बालिका हुनुहुँदो रहेछ, उहाँको आमा बित्नुभयो, अनि उहाँको 5-6 जना सन्तान, अनि 6 वर्षीय छोरीले दुध छैन गाउँमा, अनि आमाको डेथ भइसक्यो, अब ल्याक्टोजिन लग्दा भए पनि हुन्थ्यो, राहतमा गयो, चाउचाउ बिस्कुट चामल ब्ल्याङ्केट गयो, पाल गयो, तर बच्चा पनि छन् त्यहाँ, 2 दिनको पनि हुनसक्छ नि त।
हो सही कुरा,
अनि त्यो बच्चाले त्यो उसको 6 वर्षको दिदीले 2 महिनाको बहिनीलाई औला चुसाएर अनि उसलाई शान्त पार्न खोजेको थियो, तर उसको भोक त मेटाउँदैन।
दुध खुवाएको मेटाउनु
एकदमै त्यो मलाई टच गर्यो कि त्यसले। अनि हाम्रो राहत दिने शैली चाहिँ राहतमा के के कुरा चाहिँ निडी हो त भनेर कसरी छुट्याउन सक्छौँ?
हो। यो कसरी, यो चाहिँ कस्तो छ भने यहाँ यो चिज नै दिनुपर्छ भन्ने भन्दा पनि स्थानीय तहमा ऱ्यापिड एसेसमेन्ट, क्विक एसेसमेन्ट गरेर त्यहाँका एजेन्सीहरूले, त्यहाँका एनजिओ आइएनजिओहरू जुन चाहिँ समग्रमा खटिएको हुन्छ नि, खास गरी यो गभर्मेन्टले नै लिड गर्छ।
हजुर हजुर हजुर
हेर्नु, स्थानीय सरकारले गर्नै पर्छ, यो सरकारले लिड गर्नै पर्छ, अरू चाहिँ सहयोगी भूमिका खेल्ने हो।
हजुर वान डोर सिस्टम हुनु पर्यो। हजुर हजुर हजुर
र सरकारले तत्कालै एसेसमेन्ट गरेर यो यो आवश्यक छ, यो यो पठाइदेऊ भनेर भनिसके पछाडि त्यो चिजहरूको माग्ने होइन।
हजुर हजुर
अहिले तपाईँको सिचुएसन रिपोर्टहरू बनाइन्छ, 4-4 घन्टामा रिपोर्ट हुन्छ।
हजुर हजुर हजुर
यहाँ हेर्नुभयो भने अहिले 4-4 घन्टामा चाहिँ रिपोर्ट निकाल्छन्, हेर्नु एजेन्सीहरू मिलेर मिटिङ बस्छन्।
हजुर हजुर
भनेपछि यसरी जुन प्रक्रिया छ नि, यो प्रक्रिया भइरहँदा पनि हाम्रामा ल्याप्सेसहरू छन् होइन।
हजुर हजुर हजुर।
कहिलेकाहीँ तोक आदेशको आधारमा चल्ने, कहिलेकाहीँ यताको चिज उता जाने, डुप्लिकेसन हुने हो हो।
ब्ल्याङ्केट 10वटा जम्मा भइसक्यो तर बच्चालाई ल्याक्टोजिन छैन, अब यो राहत पायो भन्ने कि नपायो भन्ने यसलाई?
अब डिस्ट्रिब्युसनमा सबैभन्दा महत्त्वपूर्ण यो चाहिँ नि जुन सहायताको रिलिफका कुराहरू छन् नि, यसको डिस्ट्रिब्युसनमा पनि कहिलेकाहीँ भेदभाव हुन सक्छ होइन।
हजुर हजुर।
अनि त्यो नहोस् भनेर त्यो कोअर्डिनेसन गर्नुपर्ने नै, कोअर्डिनेसन नै सबैभन्दा महत्त्वपूर्ण चिज हो।
र त्यसको लिड सरकारले गर्नु पर्यो भन्ने।
त्यसको लिड सरकारले नै गर्नुपर्छ, अरू एजेन्सीले गरेर हुँदा पनि हुँदैन। अरू एजेन्सीसँग त्यत्रो रिसोर्सेस कहाँ हुन्छ? पुलिस प्रशासन आर्मी सबै त सरकारसँग छ नि त।
हजुर
सरकारलाई चाहिने सम्पूर्ण रिसोर्सहरू यस्तै कारण यस्तै यी नै समयको लागि नै हुन् तिनीहरू।
हजुर हजुर
भनेपछि त्यसलाई पुरा परिचालन गरेर तपाईँको कोअर्डिनेसन गर्न सक्यो भने यी घट्दै जान्छन् र बिस्तारो बिस्तारो यसलाई कम्युनिकेसनको लागि, सञ्चारको लागि बाहिर पनि यथार्थ कुराहरू, सरकारले गरिरहेको कुराहरू पनि ल्याउन थाल्नु पर्यो, बाहिर ल्याउन थाल्नु पर्यो, होइन? अब यो कम्युनिकेसन पोजिटिभ कुरा पनि ल्याउनु थाल्नु हो, नराम्रो कुरा गरेर।
पोजिटिभ कुरा ल्याउन थाल्नु पर्यो, नराम्रा कुरा करेक्सन गर्नु पर्यो भन्ने कुरा।
अब अहिले आएका सम्पूर्ण समाचारकै पछि चाहिँ लागेर हुँदैन, तर ल्याप्सेस चाहिँ देखेका छन्, किनभने हामीसँग भिजुअल्स नै छन् नि त, भिडियो नै छन्, हामीसँग चाहिँ नि संवाद भएका कुराहरू छन्, होइन?
हजुर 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 हजुर
अनि अर्को कुरा जुन त्यो डराएर त्रासमा बसिरहेको मान्छेहरूलाई केही कुराहरू आयो भने त्यसलाई तत्काल विश्वास गरिदिएर अथवा आउँदैछ भन्दाखेरि एकछिन पनि उसलाई पर्खिन पनि कहाँ सक्छ र, ऊ त डराइरहेको हुन्छ नि, होइन?
हजुर हजुर हजुर।
अब तत्काल चाहिँ हो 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 हो
यो प्रश्न चाहिँ मैले उहाँलाई के जोड्न चाहेँ कोइरालाज्यूलाई भने, जस्तो 72 सालमा पनि भूकम्प गयो अनि त्यसको 2-3 दिनपछि आज बेलुका 8 बजे भयङ्कर भूकम्प जान्छ अनि फलानु ठाउँमा भन्यो, कुनै पनि ठाउँबाट भनिएको हुँदैन, यहाँले भनिराख्नु भएको छ यसको पूर्वानुमान हुँदै हुँदैन भनेर सबैले भनिसक्यो। पर्सि बेलुका 9 बजे एकदमै ठुलो भूकम्प जान्छ भनेर अनि फलानु ठाउँ सेफमा बस्ने, सेफ जोनमा बस्ने भनेर हामी अरूलाई पनि त्रसित गर्छौँ। यसको वास्तविकता के हो त? यहाँ भन्नुभयो नि तर्साउने कुरा, यो अब भोलि या पर्सि या 2 दिनपछि यति बजेर यति मिनटमा भूकम्प जान्छ भनेर भनेको कुरा हामीले पत्याउने हो कि होइन?
यो के भयो भने 2072 को भूकम्प पछाडि विभिन्न खालका मानसिकता भएका ऊहरूले चाहिँ यस खालको अफवाह फैलाए र तीमध्ये एउटा खुसीको कुरा के छ भने कसैले भनेको अब ठुलो भूकम्पपछि प्रकम्प बढ्दै जान्छ होइन, ठुलो भूकम्पपछि प्रकम्प जाने प्रक्रिया त नियमित प्रक्रिया हो, यसलाई चाहिँ नियमितै मान्नुपर्छ।
हजुर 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 हजुर
तीमध्ये पनि कुनै पनि एउटा मतलब ज्योतिषी अथवा चाहिँ लामा बाबा अथवा कसैले भनेकोमा पनि काकताली चाहिँ परेन।
हजुर हजुर
खुसीको कुरो यो हो। काकताली परे भए ल मैले भने मिल्यो भनेर ऊ हुन्थ्यो, काकताली पर्ने खुसीको कुरा बनाइराख्ने हुन्थ्यो सधैँभरि पछाडि पनि।
हजुर। सधैँभरि त्रसित बनाइराख्ने थियो। ठिक हो।
त्यो काकताली कुनै एउटामा पनि परेन, खुसीको कुरा त्यहाँ छ।
हजुर
र एउटा कुरा के हो भने ठुलो भूकम्प गएपछि परकम्प आउँछ, जुनसुकै बेला आउन सक्छ।
हजुर।
हामी सचेत हुने हो, यी लामा बाबा उसका यी कसैले चाहिँ बिना वैज्ञानिक आधारका
जस्तो ठुलो भूकम्प भन्नुभयो नि, जस्तो 8 वा त्योभन्दा बढी म्याग्निच्युडको भूकम्प आयो भने पराकम्प आउँछ भनेर हामी सानो सोच्छौँ, कहिलेकाहीँ फेरि 9 म्याग्निच्युडको जाने सम्भावना हुन्छ कि हुँदैन?
होइन 7भन्दा हजुर आउन सक्छ, यस हुन्छ, त्यो पनि हुन्छ। तर के हुन्छ भने त्यो हुँदै हुँदैन।
हजुर
जापानमा त्यस्तो भएको छ, ठुलो भूकम्प आयो 7.3 कतिको आएको थियो, त्योभन्दा पछाडि 7.5 कि 7.6 को भूकम्प गयो।
हजुर हजुर
त्यसले आउँदैन भन्ने चाहिँ कोही पनि छैन। मैले त्यही भएर के भन्छु भने हामीले पश्चिम नेपाल पश्चिम नेपाल भनिरहेको छौँ नि, पश्चिम नेपाल होइन, पूर्व मेचीदेखि पश्चिम महाकाल सबैसम्म चाहिँ इक्वलिटी मतलब हामी जोखिममा छौँ।
हजुर हजुर। जोखिममा छौँ।
त्यसले सानो भूकम्प भएपछि ठुलो भूकम्प पनि आउन सक्छ। यदि सानो भूकम्पपछि लगत्तै त्यसको नजिकै ठुलो भूकम्प गयो छोटो समयमा अथवा भने हामी चाहिँ त्यो जुन पछिल्लो ठुलो गएको भूकम्पलाई हामी त्यसलाई मेन सक भन्छौँ, त्योभन्दा अगाडिकोलाई पूर्वकम्प भन्छौँ, त्योभन्दा पछाडिकोलाई आफ्टर सक भन्ने हो अथवा परकम्प भन्ने हो।
हजुर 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 हजुर।
त्यसले आउँदैन भन्ने चाहिँ हुँदैन। यो भूकम्पको चाहिँ यसमा चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो खालको ऊ चाहिँ देखाएको छैन, तर कता कता चाहिँ देखिन्छ। तपाईँले ठुलो भूकम्प 7.6 7.8 का गएर अनि त्योभन्दा पछिल्लो ठुलो भूकम्प गएको पनि भेटिन्छ।
फेरि जोडाउँला यहाँलाई। अब विपद व्यवस्थापनको कुरामा जोड्दाखेरि हामीले घर बनाउँदाखेरि हामी करलाई ध्यान दिन्छौँ, छिमेकीले के भन्ला, उसको तला अनुसार हाम्रो तला पुग्छ कि पुग्दैन भन्ने कुरा पनि हामी ध्यानमा राख्छौँ, हाम्रो आफ्नो फाइनेन्सियल अवस्था पनि हेर्छौँ, तर हामी भूकम्प चाहिँ हेर्दैन रहेछौँ, जबकि हामी भूकम्पको जोखिममा भएका मुलुकका जनता हौँ।
हो हो।
अब यो कुरालाई एड कसरी गर्ने त हामीले हाम्रो सोचमा,
अब अहिले नै नयाँ बनाउने जुन बिल्डिङहरू हो, नयाँ बनाउनेमा चाहिँ यो लागू हुने भयो।
या जसले बनाउने वाला हुनुहुन्छ? हजुर
अब अहिले स्थानीय तहमा विभिन्न रूपमा घर बनाउँदाखेरिका लिनुपर्ने नियमनका कुराहरू होइन, त्यसलाई चाहिँ नि पहिला पास गर्नुपर्ने, नक्सा पास गर्नेदेखि लिएर कुराहरू विभिन्न ठाउँमा अहिले पुगेको पनि छन्।
हजुर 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 हजुर
हेर्नु, नगरपालिका भएको ठाउँमा त अनिवार्य लगभग बनाइ नै सकेका छ।
हजुर। तर यहाँनिर मैले के देख्छु कमजोरी भने नि, हजुर
तर योभन्दा अगाडिका घरहरूलाई परापूर्वकालदेखिका अथवा अहिले 50 वर्ष अगाडिका घरहरू जति बेर यस्तो यो बिल्डिङ कोडहरू भन्ने थिएन, नियम थिएन, नियमन गर्ने संस्था, नियमन गर्ने जुन त्यो पोलिसी थिएन, त्यो सबै थिएन।
हजुर हजुर हजुर
अब तिनीहरूलाई चाहिँ के गर्नु त पर्यो भन्दाखेरि तिनीहरूलाई चाहिँ प्रबलीकरण भने जस्तै होइन, त्यो दुईवटा एप्रोचबाट अहिले भइरहेकोलाई के गर्ने, अब नयाँ बनाउनेलाई के गर्ने।
हजुर हजुर
र नयाँ बनाउँदा चाहिँ यहाँ हेर्नु होला, यहाँ एउटा चाहिँ हामीले एउटा के प्रसङ्ग उठाएको थियौँ भने विभिन्न ठाउँमा यो खान लायक चिज छ कि छैन भन्ने कुराको नगरपालिका अथवा काठमाडौँकै यो प्रसङ्ग थियो, महानगरपालिकाले त्यहाँ गएर जाँचेर एउटा कागज दिने, नम्बरिङ गर्ने अनि त्यसलाई पास गर्ने, लाइसेन्सिङ दिने गरौँ न त भन्दाखेरि त्यो त्यो गर्दाखेरि अर्को भ्रष्टाचारी चाहिँ भ्रष्टाचार गर्ने, अर्को भ्रष्टाचार हुने अर्को लुपहोल खोलिन्छ भनेर नगरे अरे क्या।
अर्को समस्या निम्त्यो। हजुर हजुर
भने जस्तै अब यो नियमन गर्ने नियम बनाउँछौँ, पोलिसी बनाउँछौँ, बिल्डिङ कोडहरू बनाउँछौँ होइन, तर अब त्यसले अर्को के गरिदियो भन्दाखेरि पास गराइँदाखेरिको हो त्यो
हजुर। हो, म त्यही जोड्दै थिएँ, इन्जिनियर चिनेको भयो वा घर बनाउने व्यक्तिले पैसा खर्च गर्न सक्यो भने नभएको कुरा पनि नक्सामा पास भइदिँदो रहेछ।
हो
तर यसको नोक्सान के छ त? यस्तै भूकम्प गयो, डिजास्टरमा आफूलाई नोक्सान भयो।
आफूलाई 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 हानि भयो नि।
हजुर
बरु अब घर बनाउने व्यक्तिले आफै भन्नु पर्यो होइन, मैले यहाँ बनाउन यसरी खोजेको त्यो सही छ कि छैन, मैले अलिकति यस्तो गर्दाखेरि हुन्छ कि हुँदैन भन्ने कुराहरू अलिकति खर्च लाग्ला, समय लाग्ला, अब पास गर्नलाई जाने बित्तिकै नहोला, 10 दिन हाकिम बाहिर गएको होला, पर्खिनु पर्ला, तर सबै जाँचबुझ गरेर सबै नियम पुऱ्याएर हामीले जुन त्यो यो परिपाटी यो सबै केसँग जोडिएको छ भन्दाखेरि अन्तिममा गभर्नेन्स, गुड गभर्नेन्स, हाम्रा इन्स्टिट्युसनहरू।
हजुर हो हजुर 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 हजुर
अघि सरलाई प्रश्न गर्दाखेरि यहाँले भन्नुहुन्थ्यो नि किन भर पर्दैनौँ त भन्दाखेरि त्यो क्रेडिबिलिटी त्यो संस्थासँगको मात्रै, त्यो विश्वसनीय संस्थासँग मात्रै जोडिएन, हाम्रा सरकारका अन्य डिपार्टमेन्ट्सहरू, अन्य विभागहरू, अन्य तपाईँको एजेन्सीहरूसँग पनि जोडिएर आयो नि त।
विश्वसनीयता।
तर सरकारी एजेन्सीले त केही हुने बित्तिकै तुरन्त उठेर फोन गरेर यस्तो भयो भनिहाल्न पनि मिल्दैन नि त, उसले त पर्खिन्छ, विचार गर्छ, हेर्छ, तर त्यति ढिलो पनि गर्नु भएन।
हजुर
अब हडबडाएर कुनै तपाईँको गाउँ समाजमा अथवा हाम्रो चाहिँ समाजमै त्यसले अफवाह फैलाउने गरी, डर त्रास गराउने गरी केही कुरा भन्नु पनि भएन, क्रेडिबल हुनु पर्यो भनेपछि त्यो ब्यालेन्स पनि गर्नु पर्यो।
हजुर हजुर
अब यो सबै के भन्दाखेरि हामीसँग चाहिँ त्यो पर्पेचुएटिङ इफेक्ट भन्छ नि, भनेको हामी सम्पूर्ण अरू एजेन्सी, विभाग, सरकारका एजेन्सी, त्यहाँ पनि हाम्रो त्यो क्रेडिबिलिटी, विश्वसनीयताको अभाव भएको कारणले जे पनि हामी प्रश्न गर्ने भयौँ, किन आवश्यक, यसले पैसा खान पो यो बिल्डिङको यो नियम बनायो होला पास गर्ने, यो त पैसा उठाउन पो हो त, यो के अरे न होइन के अरे अस्ति अस्ति चाहिँ पैसा दिनु पर्दैन थियो, अहिले अध्यक्षले र नगरपालिकाको अथवा गाउँपालिकाको अध्यक्षले, मेयरले, उपमेयरलाई पैसा खानुपर्छ, पैसा पुग्दैन, यो त स्रोतको लागि पो गरेको, त्यो होला, रेभिन्यूको लागि केही गरे होला, तर त्यो नियम बनाउनु त फेरि आवश्यक थियो नि त, छ नि त,
हजुर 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 किनकि उठी पनि राखेको छ भने आवश्यक छ र त्यो नियमको आफैलाई नढाँट्न अझ बढी आवश्यक छ।
आवश्यक छ नि त। हो,
अब अन्त्यतिर छौँ। अन्त्यमा तपाईँलाई के सोध्न चाहेँ भने एउटा यो इन्डियन र चाइनिज जुन यो प्लेटको घुस्रिने कुरा छ नि, यसमा कहिलेकाहीँ हाम्रो समाचार कक्षमा पनि हँसी मजाक हुन्छ। यो माथि पनि पोलिटिकल्ली इन्डिया र चाइनाको अलि दबाब छ, प्रभाव छ, गाइडेड छ, हस्तक्षेप छ, मुनि पनि यो दुईटा प्लेटले हामीलाई दुःख दियो भन्ने कुरा हामी कहिलेकाहीँ मजाकले भन्छौँ, यो कुरा हाँस्न हाँसाउन। के यस्तो अर्को अल्टरनेटिभ अप्सन छ कि त्यो मुनिको जुन सञ्चित शक्ति छ जो भूकम्पको माध्यमबाट मात्रै ब्लास्ट हुनेवाला छ, त्यसको अर्को व्यवस्थापन हुने त्यस्तो केही प्रविधिबाट केही पत्ता लागेको छ त्यो पोसिबिलिटीको कुरा?
अब अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ केही देखिएको छैन। त्यसरी सञ्चित मैले सुरुमै पनि भने त्यसरी शक्ति सञ्चित भएको शक्ति जुन छ त्यो निस्किने एउटै मात्रै माध्यम भूकम्प हो, त्यसको अरू कुनै विकल्प छैन। र हामीले चाहिँ
र त्यो भूकम्पको माध्यमबाट मात्रै त्यो ब्यालेन्समा आउँछ, त्यो प्लेट मिल्छ, घुस्रिन पाउँछ।
त्यो मिल्ने त्यो हाम्रो चाहिँ के घुस्रिन मिल्ने भन्ने त हाम्रो के हामीले खालि त्यो भन्ने भाषा मात्रै हो, मिल्ने होइन।
हजुर हजुर
भूकम्प गएपछि त्यहाँ सञ्चित भएको शक्ति निक्लिने हो र जतिखेर भूकम्प गयो त्यहीँबाट फेरि शक्ति त्यो ठेल्ने क्रम जारी छ, ठेल्ने क्रम त्यो भाँचियो फेरि ठेल्ने क्रम जारी नै रहन्छ, त्यो शक्ति सञ्चित हुन सुरु भइहाल्छ।
हजुर फेरि फेरि हजुर हजुर
त्यसले कहिल्यै पनि मिल्ने गर्ने भन्ने त हाम्रो एउटा के भन्दा सजिलो भाषा बनाएको पब्लिकले होइन।
भनेपछि त्यो फेरि समाधान हुने होइन।
यो त अब भने नि 404 करोड 50 लाख वर्षदेखि सुरु भएर हाम्रो हिमाल भने त्यहाँदेखि त भूकम्प गइरहेकै छ नि त।
हजुर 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 हजुर
त्यसैले यो सकिने उ गर्ने मिल्ने त्यसपछि मिलेर भ्याएपछि चाहिँ उ के मुद्दा मामिला मिले जस्तै मिलेर भएपछि शान्त हुने भन्ने चाहिँ होइन है। इनर्जी कन्टिन्युस चाहिँ जारी रहन्छ, भूकम्प पनि कन्टिन्युस हुने हो, यसलाई रोक्ने र अरू माध्यम पनि छैन, रोक्ने पनि विधि छैन, माध्यम पनि छैन यो चाहिँ उ गर्ने।
हजुर हजुर
ठिक छ। अहिले जुन हाम्रो समाजमा पनि हामीले जुन पहिला पहिला त दैविक प्रकोप, अस्ति त दैविक प्रकोप कोषमा पैसा यति चाहिँ जम्मा गरेको भनेर एउटा समाचारले पनि लेखिरहेको थियो।
हजुर हजुर हजुर
त्यो भन्ने के त भन्दाखेरि हाम्रो जुन त्यो मनस्थिति छ नि, अहिले पनि हाम्रो नियन्त्रण बाहिर हामीले के गर्न सक्दैनौँ भन्ने जुन परम्पराबाट चलिरहेको थियो, त्यो अहिले त धेरै हामी अगाडि बढेर अहिले विपद भन्ने शब्दै आएको छ, दैवी प्रकोप भन्ने त्यो शब्द पनि प्रयोग गर्न सक्यो भनेपछि हो।
हजुर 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 संरचना नै छ, स्थानीय तहसम्म छ।
अब यो चाहिँ हाम्रो बिस्तारो बिस्तारो साइकीमा पनि, हाम्रो मनस्थितिमा पनि र हाम्रो दैनिक व्यवहारमा पनि, हाम्रो स्कुलको विद्यार्थीहरूमा पनि, बालबालिकाहरूबाटै यस्तो खालको ट्रेनिङ भनौँ न, यस्तो खालको मनस्थिति तयार गयो भने भूकम्प त अब सरले भन्नुभयो जस्तो हजारौँ चाहिँ मिलियन्स इयर्सदेखि आइरहेको, फेरि यो निरन्तर गइरहन्छ।
हजुर
यो प्राकृतिक नेचुरल चाहिँ तरिका हो, नेचुरल प्रोसेस हो, यसलाई हामीले केही गर्न सकेन नि त भनेपछि हामीले त्यसलाई तयारी गर्ने र आयो भने के गर्ने र आइहाल्यो भने त्यस पछाडि कसरी चाहिँ फेरि रिहेबिलिटेसन गर्ने, यति नै कुरामा हामी चाहिँ रेडी हुनुपर्छ।
क्षति कम गर्ने उपाय। हजुर, केही भन्दै हुनुहुन्थ्यो?
मैले के भने यो मल्टी हाजार्ड, हामी नेपाल चाहिँ मल्टी हाजार्डस देश हो।
हजुर हजुर
भूकम्प मात्र होइन, यहाँ बाढी पहिरो, लु, अनि के अरे यो आगलागी सबै कुरा छ यहाँ है।
हजुर, आग लागि। हजुर
त्यसैले अब त वातावरणको इफेक्ट पनि देखिँदैछ, ग्लेसियरहरू पग्लिएर अनि त्यो हिमतालहरू फुट्ने सबै छ। त्यसलाई हामी चाहिँ के भने हामीसँग चाहिँ यी मल्टी हाजार्डस, यी प्राकृतिक प्रकोप हामी रोक्न सक्दैनौँ है। त्यसैले हामीले चाहिँ चेतना फैलाएर सावधानी अपनाउने हो। सधैँ सरकारको मुख ताकेर पनि केही हुँदैन, आफ्नो पनि आफ्नो जिम्मेवारी पनि आफूले महसुस गर्नुपर्छ। सरले भने जस्तै हामी के गरौँ भने कम्तीमा चाहिँ भूकम्प सम्बन्धी अथवा के अरे यी अरू अरू हजारहरूसँग बच्नको लागि चाहिँ कम्तीमा चाहिँ सिमुलेसन गरौँ।
हजुर हजुर
6 महिनामा गर्ने हो कि 2 महिनामा गर्ने हो कि के गरौँ, स्कुलमा राखौँ।
हजुर हजुर,
र म अर्को पनि भन्छु, हजुर मिडियाकै मान्छे हुनुहुन्छ, हामी मिडियाले पनि धक्का महसुस भएको बेलामा चाहिँ एकदमै उ गर्ने, अरू बेला चाहिँ नगर्ने होइन। 6-6 महिना 3-3 महिना एउटा बस चलाइदिउँ कम्तीमा चाहिँ, त्यो भयो भने अलिकति मान्छे सचेत भइरहन्छ कि भन्ने चाहिँ मलाई लाग्छ, झकझकै राख्छ कि।
झकझकिराख्छन् भन्ने कुरा।
किनभने चौथो अङ्ग हो, सरकारलाई पुस गर्ने पनि मिडिया हो, हाम्रो कुरा भन्दा हजुरकै कुरा बढी सुनिन्छन्, म त मिडियामा आउँछ। त्यही यो कुरा गऱ्यौँ भने अलिकति चाहिँ केही कम गर्न सकिन्छ कि हजार भन्ने चाहिँ मलाई लाग्छ।
यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। हामी माउन्टेन बहसमा थियौँ र पछिल्लो समय जाजरकोट पश्चिम रुकुममा भूकम्पबाट जुन क्षति पुगेको छ, यससँगै पश्चिम नेपालमा अझै ठुलो शक्तिशाली भूकम्प कुनै पनि बेला जान सक्छ भनेर वैज्ञानिक हिसाबले नै देखिएको एउटा तथ्य हो, एउटा सत्य कुरा हो र यसमा त्रसित नभइकन यसबाट कम क्षति होस् भनेर हामीले के कस्ता कुरामा ध्यान दिनुपर्छ र त्यो पश्चिम नेपालमा भूकम्प जान सक्ने आधारहरू के हुन्, के कारणले भूकम्प जानेछ र त्यसको क्षति कस्तो हुनेछ, त्यसबाट बच्नका लागि अहिलेदेखि आजैदेखि हामीले के कस्ता उपाय अपनाउन सक्छौँ भन्ने विषयमा विशेषतः केन्द्रित रहेर आज माउन्टेन बहसमा कुराकानी गर्यौँ। डाक्टर किशोर अधिकारी जो विपद व्यवस्थापन विज्ञ हुनुहुन्छ, त्यसै गरी भरत कोइराला जो भूकम्पविद हुनुहुन्छ, उहाँहरू दुवैजनासँगै हामी सबै आज माउन्टेन बहसबाट बिदा हुन्छौँ। नमस्ते।